ल सबैजनालाई नमस्कार, welcome back to my new day new ब्लगमा स्वागत छ। आज चाहिँ कोटा छेउबाट टिप लागिसकेको छ साथीहरू। मलाई स्वयम्भूतिरको कति 550 हो कि 530-40 कतिको है, ठुलै टिप हान्नु भनेको फेरि यो हावा ताला हान्दिएको फ्याट्ट उठिहाल्यो, उठे टिप गर्ने पऱ्यो अब है त। ल यो कोटा नजिकैबाट हो, स्वयम्भूतिर, स्वयम्भूबाट अलिकति भित्र। अब स्वयम्भू पुगेपछि अब त्यहाँबाट कता टिप लाग्छ भनौँ ल, के हो कसो हो है त। ल साथी यहाँ नजिक छ, ट्याक्क टिपेर गइहाल्नु पऱ्यो अब है। ल साथीहरू म पुग्न लागिसकेँ। बाटो चाहिँ यताको यार गल्ली गल्ली छ क्या, सानो सानो छ, के गर्नु, अलिकति अगाडि हो, 100 मिटर बाँकी छ। ल साथीहरू अब स्वयम्भूबाट कता टिप लाग्छ भनौँ ल है त। ल जाडो छ है, झ्याप्पला ज्याकेट लगाएर हिँड्दैछु, अब के गर्ने, अब जाडोको सदुपयोग गर्नु पऱ्यो नि त, न त चिसो लगाएर मरिन्छ है। ल है त ल गाइजहरू। ल साथीहरू है, म चाहिँ यता अघिको मान्छे लिएर आएको, 550 दियो होइन। त्यसपछि रामकोटतिर जाँदैछु, रामकोटबाट टिप लाग्यो मलाई स्वयम्भूको 300 है त। ल अब रामकोटको बाटो हेरौँ है अगाडिको। ल है साथीहरू यस्तो छ रामकोट जाने बाटो चाहिँ है। पहिला चाहिँ खत्तम थियो, अहिले चाहिँ राम्रो छ बाटो। हाम्रो धादिङ जाने घर जाने बाटो नै हो नि साथीहरू। हाम्रो उता गल्छीबाट गए पनि हुन्छ, धार्के माथिबेसीबाट गए पनि हुन्छ होइन। अनि यताबाट रामकोट हुँदै यही यो सीतापाइलाबाट माथि जाने, रामकोट भीमढुङ्गा हुँदै जाने हो है यही बाटो। पहिला खत्तम थियो, अहिले त दामी बनाइदिएछ बाटो। पुरै त छैन, यो उसम्म छ नर्सरीसम्म। ल है त फिल्लिली बाटो छ, मजा आइरहेछ गाडी चलाउन नि है त। ल त्यहाँ मेरो मान्छे पनि अगाडि छ, 100 मिटर मात्र हो, 300 टिप हो, त्यहाँ स्वयम्भू चोकमै हो है त। ल त्यताबाट स्वयम्भूबाट कता टिप लाग्छ हेरौँ है त। ल ठ्याक्क पुग्यो, यहाँबाट अगाडि एउटा पेट्रोल पम्प छ सानो, त्यहीँ हो है त। ल गाइजहरू हो। ल साथीहरू चाहिँ म चाहिँ अहिलेको टिप लिएर आइसकेको छु यता स्वयम्भूतिर होइन। यहाँ स्वयम्भूबाट फेरि अरू टिप लगाएर 800 कति रुपियाँको त ठगेको भने गोदावरीतिर है। प्यासेन्जरले घात गर्यो नि यार, क्यान्सल गरिदियो भने मेरो फोकट अब 80 रुपियाँ काटिहाल्यो, 80 रुपियाँ काट्यो, फिर्ता आयो भने पनि फेरि ट्याक्स स्याक्स के के भनेर काट्छ चोर ड्राइभरले यार, बर्बाद बनाइदिइहाल्यो। फेरि अरू टिप खोज्नु पर्ने भइरहेको छ यार। यस्तो भयो भने चाहिँ तनाव लाग्छ कि तनाव होइन। ल अब टिप खोज्नु पर्छ साथीहरू, पुरा जाम छ सीतापाइला, पुरा जाम। थट काठमाडौँ जाम पनि यो जामले गर्दा हो कि पैसा नकमाउने भने। अहिले टिप लिएर यो जाममा फसिन्छ, यत्रो पैसा कमाउनु नि है त। उता अगाडि बस्नु परेको चाहिँ ठ्याक्क कता टिप लाग्छ है त। ल बर्बाद बनाइदिइहाल्यो नि ठ्याट तेरि। आज चाहिँ मलाई प्यासेन्जरहरूले ल्याङ हानिरहेको छ क्या, टिप आउँछ होइन, 400 टिप आउँछ, अनि उठाएँ मैले, उठाइहालेँ, मेरो पैसा सिद्धियो। तनाव बनाएर के गर्नु, तनाव बनाइरहेको छ। कस्तो के 400 देखाइरहेको थियो होइन, अनि टक्क मैले यसो गरेँ, मलाई क्यान्सल गरिदियो, अनि 350 हानिरहेको छ क्या। यस्तो यस्तो सुन्नु क्या नेपालको या ड्राइभरलाई चोर भन्थ्यो अस्ति अस्ति नै, अहिले ड्राइभर चोर होइन, प्यासेन्जरहरू चाहिँ चोर फटा निक्लिन थाल्यो अहिले यार। के हो के हो, कमसेकम लाग्ने रेट त राखेको हुन्छ, त्यो रेट दिए त हुन, कहिले बढा त छैन नि हामीले यार है। त्यसमा नि अझै घटाएर गरेर क्यान्सल गर्ने के गर्ने गरिरहेको छ। यस्तो तनाव बनाइसक्यो आज झन् यार, हिजो पनि त्यस्तै आज पनि त्यस्तै यार। हेट। ल साथीहरू बल्ल बल्ल एउटा टिप लाग्यो 350को मनमोहन हस्पिटलबाट है। मनमोहन हस्पिटलबाट यता पार्टी चोकतिर 350 टिप लगाएर जाँदैछु है। ठ्याक्क पुग्न लाग्यो, ए दिमाग खराब नि, जाम जाम यार, हेत्तेरी के गर्ने, यस्तो झ्याउ बनायो नि। ल है त ल म ठ्याक्कै पुगेँ, मेरो मान्छे उता अगाडि छ, इमर्जेन्सीमा छ अरे, उता अगाडि होला। यो चाहिँ मनमोहन हस्पिटल हो है साथीहरू। ल अहिले चाहिँ म यता पशुपतितिर आएको टिप लिएर, यो हेरौँ न यहाँ गौशाला चोकको जाम, आहा हैट, सबैभन्दा खतरनाक जाम हुन्छ है नेपालको। यहाँ पनि गौशाला पनि यो 3-4 नम्बर आउँछ है जाम हुनेलाई है। यस्तो जाम हुन्छ र यार यो ठाउँ पनि के गर्नु। म चाहिँ लेफ्ट लाग्ने भएर चाहिँ सिधै आएँ, तालबार हेर्ने खोज्दै हिँडिन्थेँ, अब त के गर्नु मिल्दैन हो, अवस्था अलिक गम्भीर छ अगाडि चोक, च्यापै समाएर खानु परिन्छ। यता हेरेर म चाहिँ अहिले पुरानो बानेश्वर साइडतिर गएर बस्छु, त्यहाँ अगाडि 100 मिटर अगाडि त्यता गएर टिप उठाउनु पर्छ है त। ल हे बेलुका यो 6-7 बजे त्यस्तै हो, जता गए पनि जाम, जता गए पनि भद्रगोल। के गर्नु, सवारी साधन अलिअलि भए पो, जति पनि ल्याएको छ भित्र छ, गुडा छ, इन्डियालाई चाइनालाई धनी बनाएको छ गाडी ओसारेर है। आफू कङ्गाल भए थाहा छैन, अर्कालाई धनी बनायो, के गर्ने, यस्तै हो नेपालमा है। ल यो 10-12 लाखमा आउने ट्याक्सीलाई 40 लाख भन्यो, ती 20-30 लाखमा आउने कारलाई 3 करोड भन्यो।
यस्तै छ हल्लीचल्ली नेपालमा, के गर्ने होइन। ल ल है, अहिले चाहिँ म यता पुरानो बानेश्वर छु। मलाई चाहिँ 450को टिप लागेको छ बालाजुतिरको है त। लिन जाँदैछु पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाँदैछु है त। के अरे मान्छे उमा छ क्या, दयाहाङ सौगात मल्लहरूको होइन, त्यो थिएटर क्या, मण्डला थिएटरमा जाँदैछु। त्यहाँ नाटक हेर्न आएर छन् मान्छेहरू, त्यहीँको टिप हो है। त्यहाँ गएर मान्छे लिएर जानुपर्छ है त। ल रफ्तार जानु पऱ्यो, अलिकति टाढा छ, 1 किलोमिटर र 300 मिटर है त, 1.3 छ है। तुफान जानु पऱ्यो, तुफान बाटो खाली भइसकेको छ अलिअलि। अहिले चाहिँ म ग्लोबल कलेजतिर छु, मिड बानेश्वर। आउनु हजुर, जाऊँ न हौ, जाऊँ, फटाफट जाऊँ न, जाऊँ न, हतार भइसक्यो क्या। बेलुका 8 बजेपछि चाहिँ अलि बाटो खुल्ला हुन्छ, नत्र भने चाहिँ जामै जाम हो क्या, जतिखेर पनि जाम हुन्छ, झ्याउ लाग्ने कि। जामले गर्दा पैसा कमाउन सकिँदैन नि क्या। आज पैसै कमाएको छैन यार, बल्ल बल्ल 2000 कमाइरहेको छ, त्यो कति 2-3 घन्टा भइसक्यो। ल है फाइनल्ली साथीहरू, अहिले बेलुकाको यार 9 बज्यो। म चाहिँ यता बुढा नीलकण्ठ भङ्गालतिर छु है। अहिले चाहिँ टक्क मेन रोड निक्लेको यो है त। 400को टिप लिएर हिँडेको उता धापासी भन्ने ठाउँतिर, फेरि रङ लोकेसन रहेछ, अनि यतातिर आएको टाढा छ है। भाडा चाहिँ 700 रुपियाँ दियो मलाई, केही नभनी चिजकिच केही पनि गरेन। एकजना लेडिज मान्छे हुनुहुन्थ्यो है त। यो बाटो चाहिँ शेरबहादुर देउवा भन्ने है त, बोल्न नजान्ने त्यो के के को घर जाने बाटो हो क्या यो। आफ्नो घर जाने बाटो त हेर्नु न, यस्तो फेरि लिली लिली बनाएको छ नि। अब के गर्ने, तपाईँ हाम्रो घर जाने बाटो मात्र हो क्या, पहिरो जाने, अब पहिरो नजाने ठाउँ भए पनि अब त्यो बाटो नबन्ने, के गर्नु है। बने पनि कच्ची त्यो पहिला पहिला बालासँग हामीले कट्टु टालेर लाउँथ्यो नि, हो त्यस्तै जहाँ खाउलो छ त्यहीँ टाल्ने, त्यस्तै छ नि हो, के गर्नु, यस्तो छ यिनीहरूको बाटो चाहिँ। ल हेर्नुहोस्, के गर्नु, यस्तै छ हजुर, यस्तै छ है। ल अब फर्किने छु। अब यो नेताहरूको विषयमा कुरा गरेर के गर्नु, अब जुन जोगी आए पनि कानै चिरेको भने यस्तै हो है। ल साथीहरू, सर जाँदैछु अब यहाँ खै बेलुका त 9-10 बजिसक्यो, टिप लागेन। यता म चाहिँ उता बाँसबारी छेउतिर गएर बस्नु पऱ्यो कि। बाँसबारी भने बाँसै भएको बारी चाहिँ होइन है साथीहरू, पहिला त थियो होला, अहिले पनि छ झाङ चाहिँ, तर त्यही छेउतिर गएर त न्युरो हस्पिटलतिर गएर बस्नु पऱ्यो है त। ल आज त पैसा अलिक कमाएको छैन, बल्ल बल्ल 3000 पो कमाइरहेको छु। अब 1000 कमायो भने घर जानु पर्ला भनेर बसिरहेको छु है त। ल बाटो चाहिँ एकदम फिलिली छ, यो चाहिँ स्ट्रेट बाटो छ। सुरुमा बनायो भने चाहिँ खतरा थियो, अहिले पछि त यो अलिअलि फेरि बिगारेर बनायो भएर चाहिँ अलिकति गान्द्रा गुन्द्रुक छ, हल्का खाल्टाखुल्टी खाल्टाखुल्टी भयो भने पिचै छ। नेपालको बाटो त्यही त हो नि, अब पिच भन्नु मात्र हो कि, अब त्यो सर हिँड्ने बाटै छैन नि, खाल्टाखुल्टी के त्यो उनी नभए स्ट्रेटै नभयो क्या, खै बनाउनु नजाने कि के हो के हो, खै अचम्म लाग्छ मलाई त। ल है त, ल अब यताबाट कता टिप लाग्छ, लाग्यो नलाग्यो अब त्यही त होला नि, के गर्ने। ल अहिले म ठमेल आइपुगेँ टिप लिएर है। अहिले त्यो बुढा नीलकण्ठबाट 400को टिप लिएर आइयो। यो चाहिँ ठमेल हो है, ठमेल बजार यस्तै छ निर्माण। ल हेर न, के भयो यिनीहरू, यो खैरेहरू के भयो खैरे, हेट बोक्दै हिँडिरहेको छ यार साथीहरूले। ल साथीहरू, 9:15 9:30 भइसकेको छ, एकदम भोक लागेको अवस्था। गएर मासु र भात झ्याप्प लाएर बजाउनु पऱ्यो, त्यसपछि एकछिन काम गर्नु पऱ्यो है। 4000 कमाउनु सके छैन, 4000 कमाएर घर जानुपर्छ है। ल त गाइजहरू, यस्तो छ ठमेलको माहौल। यता अलिक भिड रहेछ, ओहो यता चाहिँ भिड रहेछ। राम्री राम्री मान्छेहरू पनि देखिन्छ धेरै धेरै यता त। के गर्नु, खैरेनी दिदीबहिनीहरू पनि देखिन्छ। आमाम खैरेको झुन्ड। ओएमजी हेर यहाँ, ओहो हो कति हो यो त सिजन हो नि त, अहिले टुरिस्ट आउने सिजन हो। जाऊ टुरिस्टै टुरिस्ट अहिले त। ल है टुरिस्ट दिदी, यता हेर्नुहोस्, तपाईँहरूको देश जस्तो विकास छैन हेर्नुहोस्।
त अब यहाँ के गर्नु, भाँड भैलो छ, के गर्नु अब। म त 10X पट्टि जाँदैछु। यो चाहिँ सात घुम्ती एरिया हो है, ठमेलको सात घुम्ती एरिया। यहाँबाट स्ट्रेट जाँदाखेरि सोह्र खुट्टे भन्ने ठाउँ पुगिन्छ। हिजो अस्ति कालीमाटीतिर खाना खान्थेँ, अहिले चाहिँ म अब सोह्र खुट्टेतिर खाँदैछु, नयाँ बजारतिर खाना है। के बाटै छैन भने के ब्लक गरे हौ ट्याक्सीले, के गरे? जाऊँ न केटाहरू जाउँ। ल साथीहरू, अगाडि इभी ट्याक्सी सरङरङ गुडिरहेछ। 42 लाखे ट्याक्सी हो, 42 लाखको ट्याक्सी हो यार। 42 लाख पनि आउँदैन अहिले। यो अन्तिम अन्तिम नम्बर जस्तो छ, 68 55 रहेछ। लास्ट लास्ट नम्बर हो यो है। ब्रान्डेड हो, ब्रान्डेड नयाँ ट्याक्सी हो। यसलाई ओभरटेक हानिदिउँ है सम्झिएर। ल ल, भोक लागेको अवस्था छ, अब गएर भात बजाउनु पऱ्यो पहिला है। ल यो चाहिँ ल अहिले चाहिँ म यता पो आइपुगेँ त, के भन्छ स्वयम्भूबाट माथि डाँडातिर सिङ्गल ट्री भन्ने ठाउँतिर पो आइपुगेँ है। खाना खान भने गएको, त्यहीँबाट मलाई 400 टिप मैती देवी लाग्यो। फेरि मैती देवीबाट सिधै खाली आउँदा आउँदा फेरि त्यो बागबजारतिरबाट फेरि 500 टिप यता सिङ्गल ट्री लाग्यो भएर चाहिँ यता आयो, खाना खान पाइएन। अब चाहिँ अब गएर अब फेरि अब स्वयम्भू जान्छु, स्वयम्भू टिप लाग्यो लाग्यो, नलाग्यो सिधै अब गएर खाना खाएर घरतिर गइन्छ। केही छैन, टार्गेट पुगिहाल्यो। अहिले 3000 कमाएको थिएँ, अहिले 900 भने अहिले 3900 4000 कमाइहाल्यो। अब घरतिर लागिन्छ अब एकछिनमा है त। ल अब खाना खानु जाने, सिधै माथि डाँडाबाट झर्दैछु, अन्धकारी, गाडी पनि भेटिँदैन, केही भेटिँदैन यार, जङ्गल जङ्गल छ, एक्लै झर्दैछु के गर्ने। ल है त, ल अब ल फाइनल्ली साथीहरू अहिले चाहिँ म खोलङ्कीतिर पुगिसकेँ है, घर जाँदैछु। ठ्याक्कै अहिले 11 बज्यो रातको। अब टार्गेट चाहिँ पुर्यायो, 4000 कमाइहाल्यो, टार्गेट पुर्यायो। अनि खानासाना खाएर हिँडिसकेँ है त। ल साथीहरू यस्तै हो ट्याक्सी ड्राइभरको जिन्दगी। यसो 5-6 घन्टा 7-8 घन्टा दौड्यो, यसो 2-4 हजार कमायो, आफूलाई 1500 2000 भइहाल्छ, अनि घरतिर टाप्सिङ है त। ल साथीहरू यस्तै हो के गर्ने है। अब रातभरि काम गर्नुपर्ने हो नाइट ट्याक्सी ड्राइभरले। अब म अल्छी भन्नु कि के भन्नु खोइ, के भयो के भयो। अहिले पहिला म बिहान रातभरि बिहानसम्म काम गर्ने मान्छे, अहिले म गर्दिनँ है। तपाईँहरूलाई मैले सधैँ भनिरहेको हुन्छ होइन, 11 बजी घर भाइसिया हुन्छ, केही छैन, यस्तै हो। ल अब यस्तै यस्तै हो। अनि अब साथीहरू कमेन्टतिर जाउँ अलिकति, यसो याद भए जति भनौँ न होइन। हाम्रो एउटा सम्धीले 18को ट्याक्सीले कति पर्छ भन्नुभएको थियो। 18को ट्याक्सीलाई अल्टो लिनुभयो भने भन्छ 27 क्यास हाल्नुभयो भने 27 हो, न त 28 29 भन्छ, 28 28.5 भन्छ अल्टोलाई। अनि के भन्छ, अनि हाम्रो मैले चलाएको त हुन्डाईलाई चाहिँ त्यही हो 27 26 27 त्यही हो है त। यस्तै हो, के गर्ने अब। ल अनि हाम्रो विदेशमा हुने सम्धीहरूले के भन्नुभएको कमेन्टमा, के अरे ट्याक्सी चलाएर कमाउनु नसकेर विदेश आइएको, अहिले सम्धीको भिडियो हेरेर चाहिँ मलाई त ट्याक्सीमा आउँ आउँ फर्क्यौँ फर्क्यौँ बेकार जस्तो भइसक्यो भन्नुभएको छ। यस्तो हो, अब तपाईँले अब 50,000 कमाउनु भएको छ भने त अब ठिकै छ नि त, उता पनि विदेश पनि घुम्यो, गए जस्तो पनि भयो। यहाँ पनि त्यही त हो नि, कमाउनु त लाखै कमायो भने बचाउनु अलिक गाह्रो छ नि त नेपालमा। मैले नर्मली नि कमाउने भने त यो थोरैमा 40-45 हजार, न त 60 65 70 हो। बच्ने भने त्यही 40-45 त्यही हो, कहिले हुन्छ कहिले हुन्छ त्यही त हो नि। सधैँ एकनास हुँदैन ट्याक्सीमा नि, कहिले काहीँ अलिक बढी हुन्छ। आजभोलि त नर्मली 4-5 हजार 4-5 हजार कमाइरहेको छ। अहिले त यो अब सिजन पनि हो नि त, अब यो मङ्सिरमा झन् अब बिहेको लगन हुन्छ होइन, बिहेको लगन यताउता त्योमा झन् ट्याक्सीको माग बढी हुन्छ, पैसा अझै कमाइन्छ, अझै पैसा कमाउने दिन अझै आउँदैछ। अब अरू अब त्यो बिहेको लगनसम्म भयो भने त म जब 4 बजी निक्लिन्छु नि, 4 बजे राति 12 बजीसम्म काम गरेँ नि मैले 5-6 के अरे 6-7 हजार 8 हजारसम्म कमाउनु सकिन्छ त्यतिखेर चाहिँ, त्यस्तो हो क्या। ल ठ्याक्कै अहिले त ढुङ्गे अड्डा नैकापतिर पुगिसकेको छु है त। ल साथीहरू कमेन्ट गर्दै गर्नु होला, तपाईँहरू कमेन्टको रिप्लाई दिउँला है, के हो कसो हो जिज्ञासा पनि दिउँला। अनि ट्याक्सीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अब यसो म यहाँ स्क्रिनमा नम्बर राखिदिन्छु, मेरो नम्बर, अनि डाइरेक्ट फोन नगर्नु, मलाई वाट्सएप छ, वाट्सएपमा म्यासेज छोडिराख्नु, म फ्री हुने बित्तिकै तपाईँहरूको म्यासेजलाई रिप्लाई दिएर म आफै तपाईँहरूलाई कल गरौँला र जाने बुझेको कुरो सिकाउँला, यस्तो उस्तो है। ल सबैभन्दा सजिलो र उता ठिक छ त, अरू काम हेऱ्यो त ट्याक्सी त हेर्नु बिन्दास हो। अनि के हेर्ने अब मेरो साबलाई अब मेरो गाडी बिग्रियो बेला र भाडा दिने बेला भेट्ने हो, न त भेटै हुँदैन, आफ्नै तालमा लिएर हिँड्ने हो, सधैँ विश्वासमा लिएर हिँड्ने हो नि त। फेरि त्यस्तो जे पायो त्यही मन लाग्यो त भएन। त्यस्तो भाडा पनि मैले अनलाइनबाट दिने गरेँ साहबलाई, यसो गाडी बिग्रियो भने यसो केही काम पऱ्यो भने फोन गरिन्छ गइन्छ, नत्र भने साहबले गाडी आफ्नो गाडी पनि देखिँदैन। सधैँ मैले लिएर हिँड्नु अझ डे र नाइट, डेमा ऊ एउटाले चलाउँछ सरले, नाइटमा मैले भर्खर चेकिङ रहेछ यहाँ, भर्खर उठायो, अहिलेसम्म चेकिङ हुन्छ 11 बजीसम्म, भर्खर उठायो पुलिसले। यस्तै हो है त। ल साथीहरू, आजको भ्लगलाई यहाँ इन्ड गर्न चाहेँ है। कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा सबैजना साथीहरू, सम्धीहरू, सोल्टाहरूलाई धेरै धेरै धन्यवाद है। ट्याक्सी भ्लग हेर्न एकदम मजा आउँछ भन्नुभएको छ सोल्टाहरूले, मजा आउँछ होला सायद है। मलाई पनि अब अरू कसै यस्तो यस्तै भिडियो बनाइहाल्यो भने त हेर्न त मजा आउँछ नि, के भयो कसो भयो कता कता गयो होइन, यस्तो भयो भन्ने त ऊ त हेर्न त मजै आउँछ नि होइन त। ल साथीहरू, यति भन्दै आजको भ्लगलाई इन्ड गर्न चाहेँ। हस् त, नमस्ते, love you all guys, see you tomorrow, next भ्लगमा भेट्नेछौँ हामी है त। ल जाने बेला अन्तिममा हरेन ठोक्ने गरेको छु नि त मैले, के कसो। ल।